अब चाहिँ हाम्रो ओडार तयार भएको अवस्था हो। यसरी बनाएको छ। यतातिर सानो एउटा तिरपाल टाँगेर यसरी सामानहरू अब भित्र हाल्ने, भित्रदेखि धुपसुप बालेर चट्ट आगो बल्दैछ। यहीँभित्र हो आज सुत्ने। यस्तै छ जिन्दगी।
यो अहिले चाहिँ यहाँभित्र चाहिँ हामी हिउँ पगालेर, हिउँलाई पगालेर पानी बनाउँदैछौँ। त्यसपछि चिया पकाएर खाने हो अहिले यसको। अनि ओ दाजु त्यहाँ गएर पानी जम्मा गर्दैछ, हिउँ जम्मा गर्दैछ पानीको लागि।
आइसक्रिम हो,
के गरे भाइ?
आइसक्रिम हेर्नु यहाँ ठक्क टक्क डल्लो डल्लो आउँछ।
पानी लास्ट अभाव छ, त्यही भएर यहाँ चाहिँ हिउँ पगालेर,
आइसक्रिम कुल्फी लिएर
हिउँलाई पगालेर राखेर।
त्यहाँ हेर्न दामी आउने क्या।
उतातिर कस्तो कालो आएछ त।
ए त्यो पग्लेपछि सब ठिक हुन्छ। हेर्नु
पानीको लागि यस्तो दुःख यो।
कडक
पानी छैन छ, यतातिर पानी आउँथ्यो पहिला, पानी आएन छ त। ल के गर्नु, गाह्रो छ हौ। त माथि जुगल हिमाल देख्थ्यो, अहिले यहाँबाट देख्दैन छ। साइड साइडको हिमालहरू देखिरहेछ। ल गाइस यस्तै हो।
खाना पाक्दैछ ओडारभित्र। ठुलो कुकरको भात, उताको दाल। ए यो पुरै ढुङ्गा हो, ढुङ्गा। हाम्रो अब 3-4 दिनको लागि यो महल। त्यहाँ कुनातिर ऊ त्यस्तो छ ढुङ्गा। भाइ चाहिँ यहाँ सुतिरहेछ। सामानहरू यता कुनातिर सब पोको पारियो। यही धुवाँ जमेर यस्तो कालो कालो भइसकेको छ। सोलरको बत्ती बलिरहेछ आज चाहिँ मजाले। भोलि के हो कि। बुवा चाहिँ आगोमा दाउरा हाल्दै हुनुहुन्छ।
भने चाहिँ माछा चाहिँ अलिक चाहिँ ठुल्ठुलो खालको तर सेतो ल्याउनु पर्ने छ क्या, एक एकजनाको भागमा एउटा एउटा खालको है।
यो हामी खाना खान लाग्यो हो। खाना चाहिँ माछा विथ दाल। दादा खाँदैछ, उतापट्टि ड्याडी खाँदैछ। यस्तै छ अवस्था।
माछाहरू नाचिरहेछ हौ यहाँ समुद्रमा, सानसानो सिद्राहरू।
यस्तो ओडारभित्र बसिरहेछौँ हामी, गुफाभित्र। ल गाइस, यो चाहिँ हामी आइसक्रिम पकाइरहेको है। आइसक्रिम, यता पनि आइसक्रिम, बाहिर सब आइसक्रिमको खाने। यता चाहिँ आइसक्रिमको मालिक। यता चाहिँ हाम्रो सुत्ने ठाउँ। बाहिर हिजोतिर हिउँ थिएन, आज हिउँ परेर खतरा भएको छ बाहिर। ल त बाहिरको अलि राम्रो क्याप्चर लिएँ।
पानीको अभाव। बाहिर गयो,
बाहिरको क्याप्चर लिएँ भनेर मैले।
बाहिर निस्किनु मन लाग्ने छैन।
यो अहिले हामी गेचे भन्ने ठाउँमा छौँ। उता पारी देखिरहेको जुगल हिमाल हो। यो जुगल हिमाल हिजो हिउँ परेको थिएन, यतातिर सुक्खा थियो, अहिले हिउँ परेर सेतो भएको छ सब। उता माथि हामी मङ्की सेपको ढुङ्गा देख्न सक्छौँ। हिउँले पुरा आँखा खाइरहेको छ।
ताल पाकेको छ, ताल। ओइ।
चत्तर चत्तर।